तपाईँ मन्त्री किन बन्नु भएन? धेरै चर्चा गरी।
सुन्नुहोस् सर, नाम त तपाईँको पनि लिएर तपाईँले मान्नु भएन। मैले मन्त्री मेरो नाम लिए केही कुराहरू पनि तपाईँ जस्तो मान्छे आउनुपर्छ भने मैले के देखेँ भने मैले जुन किसिमको एउटा चाहिँ विश्लेषण गर्ने खबरदारी गरेर बोल्ने छ, म मन्त्रीमा जाने मेरो हैसियत पनि छैन, म जान पनि चाहन्न। किनभने त्यो राजनीतिमा जाने मभन्दा योग्य सक्षम व्यक्तिहरू पनि छन्, तर म चाहिँ के गर्छु भने बाहिर बसेर विश्लेषण गर्छु, खबरदारी गर्छु, निष्पक्ष भएर यो देशलाई सही दिशामा जाउँ, युवाहरूलाई आफ्नो अनुभव सेयर गर्ने, बुढाहरूलाई आफूले खबरदारी गर्ने। र यो चाहिँ राजनीति भनेको केवल चाहिँ सत्तामा अहिले नै यो देश किन बिग्रियो भने मन्त्री हुनैपर्छ, पदमै बस्नुपर्छ, अनि ठुलो भइन्छ, नाम हुन्छ, त्यसै जानुपर्छ, मर्छौँ, त्यो होइन। विद्वता, क्षमता, योग्यता भयो भने पदभन्दा बाहिर बसेर पनि मान्छे आफ्नो नाम अब हाम्रो हैसियत बढाउन सकिन्छ। म त्यो कुरामा मैले अहिलेसम्म अमेरिकाबाट फर्केर आएपछि कुनै नेपाली कङ्ग्रेसको या कुनै सरकारले गरेको समिति, उपसमिति, कुनै निर्वाचन कुनै लडेको छैन। त्यसै हुनाले मैले बोल्दाखेरि मलाई औँलो पनि उठाएन। जुन बेला प्रतिकूल अवस्था थियो, तपाईँकै टिभीमा आएर जब त्यो नयाँ चेन्ज हुँदाखेरि बोल्न डराएका थिए, मैले जेन जेन पुस्ताले गरेको आन्दोलन ठिक छ, अब हामी अगाडि बढ्नुपर्छ भनेर कसैले नबोल्दा तपाईँकै टिभीमा आएर बोल्दाखेरि धेरै मान्छे किन गान्धी नबोल्नुहोस् है, कहिले परिस्थिति प्रतिकूल छ, तपाईँलाई भोलि एट्याक हुन सक्छ, घरलाई एउटा समर्थक विरोध जो पनि आउन सक्छ भन्दा होइन, जनता त्यति निर्मम छैन।